सशस्त्र द्वन्द्वबाट शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादी केन्द्र पटक पटक सरकारमा सहभागी छ। विभिन्न दलसँगको गठबन्धनमा पार्टीले सरकारमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आएको छ। तर पछिल्लो समय जनताभन्दा पनि सत्ताप्रिय भएपछि पार्टीको जनमत भने कमजोर हुँदै गएको छ। पार्टी नेतृत्वकै मुख्य कमजोरीले पार्टी यो हालतमा पुगेको भन्दै नेतृत्व हस्तान्तरणको विषय जोडतोडका साथ अघि बढिरहेको छ। एक रिपोर्ट।
सत्ताबाट एकाएक बाहिरिनु परेपछि सबैभन्दा बढी तनावमा छ नेकपा माओवादी केन्द्र। सत्ता फेरबदलमा निर्णायक भूमिकामा रहेको यो पार्टी यति छिटो सत्ताबाट बाहिरिन्छ भन्ने कसैले सोचेका थिएनन्। पटक पटक 32 नम्बरको म्याजिक रहेको बताउने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै पनि यसमा विश्वस्त हुन सकिरहेका छैनन्। त्यही भएर विभिन्न कार्यक्रमहरूमा उनी आत्तिएको, हतारिएको हावभाव देखाउन थालेका छन्। अहिले पनि उनी माओवादी सत्ताका लागि निर्विकल्प रहेको दावी गर्दै आएका छन्। कहिले बङ्गलादेशको उदाहरण दिएर त कहिले भ्रष्टाचारको फाइल खोलेर सत्ता छोड्नु परेको भन्दै उनी जनतामाझ प्रस्तुत भइरहेका छन्।
स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईहरुलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो।
तर सरकार छाड्नु परेको पीडामा भएका अध्यक्ष दाहालमाथि ठिक यही बेला पार्टीभित्रै पनि नेतृत्व हस्तान्तरणको दबाव बढेको छ। सशस्त्र द्वन्द्वबाट शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीले पटक पटक सत्ताको नेतृत्व गरे पनि त्यसमा अध्यक्ष दाहालकै हालीमुहाली हुँदै आएको छ। तर पछिल्लो समय भने दाहालको विकल्प खोज्न थालिएको छ। वर्षौंसम्म दाहालले पार्टीको नेतृत्व गर्दा पार्टी जनता भन्दा पनि बढी सत्ता केन्द्रित हुन थालेको आरोप लागेको छ। अरूले खुलेर बताउन नसके पनि पछिल्लो समय पार्टी उपमहासचिव जनार्दन शर्माले भने पार्टी सुधारका लागि दाहालको विकल्प खोज्नुपर्ने बताउँदै आएका छन्। शर्माले पटक पटक दाहालका गतिविधिमाथि प्रहार गरिरहेका छन्। शर्माका यस्ता गतिविधिबाट दाहाल चिडिन थालेका छन्। कुनै समय निकटस्थ रहेका यी दुई बीचको सम्बन्धमा अमिलोपन बढ्दै गएको छ।
हामी अहिलेको अवस्थामा चाहिँ अन्तर सङ्घर्षमा धेरै नजाने, अहिले वर्ग सङ्घर्षतिर जानुपर्छ र अहिले यही प्रचण्डजीकै नेतृत्वलाई चाहिँ त्यो एउटा नयाँ शब्द चाहिँ पुरानै हो, तर कम्युनिस्ट पार्टीभित्र यो नयाँ शब्द जस्तो मलाई लाग्छ। अब चाहिँ नेतृत्व चाहिँ रूपान्तरण हुनु पर्यो भन्ने चाहिँ भन्ने छ।
यी दुई नेताबीच दूरी बढ्दै जान थालेपछि पार्टीको आगामी भविष्य के हुने भन्नेमा बहस चुलिएको छ। नेताहरूले सम्बन्ध सुमधुर रहेको बखान गरे पनि वास्तविकता भने फरक छ। शर्माले पार्टीको विशेष अधिवेशनबाटै दाहालको कार्यशैलीको विरोध गर्दै आएका थिए। त्यसयता उनीहरू बीचको सम्बन्धमा फाटो आउन थालेको छ। कतिसम्म भने माओवादी पार्टी नै फुटतर्फ अघि बढेको विश्लेषण हुन थाल्यो। पार्टीको उच्च तहबाटै यस खालको भ्रामक सूचना बाहिर आएको भन्दै उपमहासचिव शर्माले कटाक्ष गरिरहेका छन्। पार्टीभित्र दाहाल नै निर्विकल्प रहेको बहस चलिरहेका बेला उनको विकल्प खोज्नेहरूको समूह बलियो हुन थालेको छ। यस्तै गतिविधिले माओवादी यसपटक फेरि फुट्यो भने आश्चर्य मान्नुपर्ने कुनै कारण नभएको विश्लेषण भइरहेको छ।
पार्टीलाई जुन किसिमको हैसियतमा गुजारा गर्नुभयो, जनताबाट टाढा बनाउनु भएको त स्वीकार गर्नै पर्छ। यो उहाँ चातुर्य केमा हुनुहुन्छ भने दलसित डराउनुहुन्छ, जनतासित डराउनुहुन्न। माओवादी केन्द्रको नेतृत्व भनेको जनतासित डराउने भन्दा पनि नपुस्ने, नेताहरू अथवा दलसित डराउने चरित्रका कारणले उहाँले तिग्रम अथवा रणनीतिक कौशलताको कारणले उहाँ सत्तामा टिक्ने हो। तर उहाँले जुन दलहरूलाई मिलाएर प्रयोग गरेर उहाँ आफ्नो जुन अस्तित्वमा आइरहनु भएको थियो, अब उपरान्त नेपाली काङ्ग्रेसले पनि बुझ्यो, नेकपा एमाले नै बुझ्यो, अब उहाँको खैरा छैन भन्ने अवस्थामा पुगिसकेको अवस्था छ।
अर्को कुरा, सत्ताको कुर्सीको मात लागेपछि माओवादीले जनता भुल्दै गएको छ। जतिबेला सत्ताको कुर्सीमा पार्टी बहाल हुन्छ त्यतिबेला जनताका मुद्दा व्यवस्था गर्ने अनि सत्ताबाट बाहिरिनु परेपछि जनता सम्झिने माओवादीमा रोग नै छ। अहिले त्यही रोग फैलिएको छ। पार्टी जनतामा केन्द्रित हुने तयारीमा छ। पार्टी नेतृत्वका गतिविधिले जनतामा आशा होइन, निराशा बढी छ। यस्तो अवस्थामा पार्टी जनतामा भिज्ने होइन, जनताले नै नपत्याउने स्थिति हाबी हुने सम्भावना छ। जनतामा केन्द्रित हुन थालेको माओवादी केन्द्रलाई जनताले कुन रूपमा स्वीकार्छन् त्यो भने समयले बताउनेछ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।